फेरि हामी मोमो खाँदैछौँ, किन भन्दाखेरि चाहिँ अहिले भर्खर डिसिजन भएको मोमो खाने। पानी परेको परेको छ बाहिर हो, लाइटनिङ पनि पुरा हुँदैछ, चिसो भएर छ नि त। अन्त चाहिँ बरु खाना नखाएर आज चाहिँ मोमो खुवाउँ, तातो सुपसँग पिरो अचारसँग मोमो खुवाउँ भनेर हामी दुईजना भर्खर डिसाइड गरेर चाहिँ बनाउनु थाल्दैछौँ हामी चाहिँ। लाइटनिङ हुँदैछ कि बाहिर, अन्त छिटो छिटो अचार पनि बनाइहालौँ भनेको नि। यहाँनिर लाइट जाँदै आउँदै जाँदै आउँदै गर्दैछ कि, अब फेरि जानु पनि सक्छ नि त, त्यही भएर लाइट आएको बेलामा छिटो अचार चाहिँ बनाइहालौँ भनेको नि। वाउ, कहिले मोमो बनेर खाने भन्नु नि। हाम्रो दाजुले मोल्नु हुँदैछ यहाँ किमा चाहिँ। ए उछिटेर जाँदैछ दाजु, के हो? धन्न यो टेबल सबै छ र पनि नभए भुइँतिर हुनु।
अलिकति
खै बनाउन भिडियो देख्दैछ नि त।
बनाइरहेको छु।
लाइट ठ्याक्कै गइदियो भनेको थिएँ नि अघि, धन्न हामीले अलिकति छिटो अचार चाहिँ बनाइहाल्यौँ हो ग्राइन्डरमा। लाइट गइदियो, अब अँधेरोमा मोमो बनाउँदैछौँ हामी चाहिँ। के गर्नु, यस्तो छ दुःख गाउँ बस्तीमा, घरि लाइट जान्छ घरि आउँछ, के हो के हो।
हो।
लु साथी हो, हामी चाहिँ मोमो पनि बनाएर खानु थाल्यौँ। आज चाहिँ लाइट आउँदै जाँदै आउँदै जाँदै गर्छ, के हो के हो।
हिँड्छौँ ल। यस, मोमो एकदम दामी भएछ बुढी।
दामी भयो,
यस,
गुड। हाम्रो कालेलाई सादा मोमो बनाइदिएको नि,
मोमोले गर्दा अलिकति
मिठो भयो भाइ। आम्मा नि, ल सुप पनि आयो, तातो सुप। वा, मोमो खुवाइ चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ। 3-4वटा 5-6वटा खाँदिनँ नि हामी चाहिँ, खाइसकेपछि चाहिँ एकदम होममेड फेरि आफै बनाएको चाहिँ अब मिठो हुन्छ नि त, मिठो पनि हुन्छ, बेसी पनि खुवाइ हुन्छ हो। बजारतिर त्यो 8वटा 6वटा 8वटा त्यस्तो चाहिँ खाएको जस्तै हुँदैन, हामी चाहिँ खाइसकेपछि चाहिँ यस्तै चुली चुली खान्छौँ हामी त।
बिस्तारै बिस्तारै भाइ।
नुवा कस्तो भएछ मोमो बनाउने चाहिँ हामी दुईजना हो, नुवा र म।
राम्रै राम्रै छ।
वाउ, अब खाइन्छ मोमो। अचार हेर्नुहोस् न कति मिठो। वाउ,
कहिले भन्नु भाइ? खै छोड्नुहोस् त।
आहा,
हिँड्छु बिस्तारै खाने भाइ, बिस्तारै। छिटो यस्तो हुँदैन नि भाइ।
पापाको पो तान्दैछ भाइले त।
भाइ के गर्नुभएको इङ्सुम? यहाँ छ त इङ्सुमको खोइ। ए के गर्नुहोस्, ए यो पुरा कडा रहेछ नि, थाम्नु त। हो यो भयो ल। मामा पनि खायो भाइले। त्यो एकछिन, यो एकछिन
इङसुङ मुखको पहिला निल्नुपर्छ,
पहिला मुखो खानु
अन्त उसले त भएको जति डल्लै मुखमा हाल्नु भन्छ।
हो भाइ, यस्तो छ नि त। खोइ छोड्नु नि इङ्सुम, यो डल्लो यो कडा छ ल।
बिस्तारै खानुपर्छ भाइ, वा हुन्छ न बेसी खानु,
इङ्सुम एकछिनमा खानु त्यो
सबै मुखमा हालेको। यता हेर्नुहोस्, मिठो मिठो भयो, मिठो भयो।
के भन्नु
यही नि मोमो लभर हुने रहेछ।
नो भाइ। हेर्नुहोस् यो पापाको यो कुन चाहिँ खानु लु भन्नु त।
इङसुमले उसको पापालाई मोमो खानै दिएन, यहाँ तानेर खाइदियो सबै।
यो दिनुहोस् पापा। लु कुन चाहिँ खाने लु भन्नु।
उसको चाहिँ अघि खाइसकेर हेर्नु त, त्यो त खानु हुँदैन नि भाइले,
लु यो खानु हुँदैन नि भाइ। ल यहाँ छ
हुसिङहरू लगाएको छ त्यसमा, तेलहरू छ खानु।
यो खानु
हेर्नुहोस् साथीहरू, मोमो त खाएँ, के गर्नु, मिठो भयो। यहाँ बेसिनमा भाँडाकुँडा देख्नुहोस्, हेर्नुहोस् तपाईँहरूले, यस्तो हालत छ है। मोमो भेराइटी चिजहरू बेसी खानु पनि भाँडाकुँडा मजाइ फेरि खतरा हुन्छ नि यसरी। आज यो बाँकी नै छ, अझै आधी धुनु छ, यहाँ आधी धोइहाल्छु पहिले, त्यहाँदेखि फेरि आधी बेसिनमा अट्दैन कि त्यो भएर।
भाइ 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 नो इङ्सुम।